नमस्कार, म सीताराम थापा मगर, भीमफेदी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। र यो अहिले जुन हाम्रो यो विश्वव्यापी रूपमा चाहिँ महामारी रूपमा फैलिरहेको कोभिडलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि चाहिँ हामी आइसोलेसन भीमफेदी गाउँपालिकाले चाहिँ भीमफेदी वडा नम्बर 6 मा रहेको महेन्द्र माध्यमिक विद्यालयमा चाहिँ हामीले संस्थागत आइसोलेसन सञ्चालन गरेका छौँ। 78 जेठ 30 गतेको मितिसम्म चाहिँ 70 जना चाहिँ कोरोना सङ्क्रमित बिरामीहरूले यो संस्थागत आइसोलेसनबाट उहाँहरूले चाहिँ आइसोलेसनमा सुविधा लिएर उहाँहरू चाहिँ आफ्नो स्वास्थ्य लाभ गरेर घर फर्किनु भएको छ। अहिले पनि बिहान मैले त्यहाँ बुझ्दासम्म 7 जना चाहिँ बिरामीहरू आइसोलेसनमा हुनुहुन्छ। आज थप चाहिँ परीक्षणपछि कतिजना थपे त्यो चाहिँ मैले अहिले जानकारी लिन बाँकी छ। र हाम्रो गाउँपालिकामा चाहिँ 3 जनाको चाहिँ दुःखद निधन भएको छ यस कोरोना महामारी कारणले। एकजना सुत्केरी र एकजना वृद्ध आमा र एकजना चाहिँ 59 वर्षको एउटा दाईको चाहिँ दुःखद निधन भएको छ। उहाँहरूप्रति हामी भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीले उहाँहरूलाई धेरै प्रयत्न गरेको थियौँ उहाँहरूलाई उपचारको लागि, कोरोना जित्नको लागि हाम्रो तर्फबाट भरमग्दुर सहयोग भएको थियो। तथापि उहाँहरूले चाहिँ कोरोना जित्न सक्नु भएन, उहाँको दुःखद निधन भएको छ। र अब हामीले आइसोलेसन यो कोरोनाको प्रकोप बढिसकेपछि पालिकाले बैठक बसेर मलाई चाहिँ यो 6 नम्बर वडा अध्यक्ष, यही वडाको वडा अध्यक्षको हिसाबले मलाई आइसोलेसन व्यवस्थापनको चाहिँ जिम्मेवारी दिनुभयो। यसमा चाहिँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, त्यसपछि स्वास्थ्यको सरहरू हुनुहुन्छ, त्यसपछि हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, सुरक्षा निकायको सरहरूको प्रतिनिधित्व हुनुहुन्छ, रेड क्रसको प्रतिनिधित्व हुनुहुन्छ। उहाँहरू सबैले यो चाहिँ व्यवस्थापनको लागि भरमग्दुर सहयोग गर्नुभएको छ। सुरुको दिनमा हामीले थोरै सङ्ख्या 5 जनाभन्दा कम सङ्ख्या आइसोलेसनमा बस्नेसम्म चाहिँ हामीले होटलबाट उहाँहरूलाई खाना नास्ता खाजाको व्यवस्था गरेको थियौँ भने हाम्रो 5 जनाभन्दा माथि भइसकेपछि चाहिँ हामीले होटलबाट खुवाउनुभन्दा त्यहीँभित्रै खाना बनाउने मान्छेहरूको व्यवस्थापन गरेर हामीले भित्र नै भान्सा मेस चलायौँ र उहाँहरूलाई चाहिँ खानेकुराहरू, खाजाहरू र उहाँहरूलाई आवश्यक पर्ने तातो पानीदेखि लिएर सबै कुराहरूको त्यहाँभित्रै व्यवस्थापन गऱ्यौँ। र हामीले अक्सिजन को पनि सुरुको अवस्थामा हामीसँग अक्सिजनको सिलिन्डरहरू सानो र ठुलो गरेर 15वटा मात्रै थियो। त्यसपछि हामीले अक्सिजन कन्सन्ट्रेटर 5वटा खरिद गऱ्यौँ। त्यसपछि ठुला अक्सिजनका सिलिन्डरहरू हामीले पर्याप्त मात्रामा सहयोगीदाताहरूसँग, प्राधिकरणसँग, त्यसपछि अरू उद्योगिक व्यवसायीहरूले चाहिँ हामीले ल्याएर चाहिँ दिनुभयो। अहिले हामीसँग अक्सिजनको पनि पर्याप्त व्यवस्था छ। अहिले सुरुमा हामीले 25 बेडको चाहिँ आइसोलेसन सेन्टर 15 बेड पुरुष र 10 बेड महिला लक्षित गरेर हामीले खोलेको थियौँ भने पछि बिरामीको चाप बढ्दै गइसकेपछि हामीले त्यसलाई बढाएर 40 बेडको चाहिँ आइसोलेसन बेड हामीले व्यवस्थापन गरेका छौँ। त्यहीँभित्र स्वास्थ्यकर्मीहरूको व्यवस्थापन पनि त्यहीँभित्रै गरेको छ। र हामीले नियमित दैनिक चाहिँ शनिबार बाहेक हामीले दैनिक 10देखि 12 बजीसम्मलाई चाहिँ एन्टिजेन परीक्षणको समय हामीले तोकेका छौँ। र विभिन्न वडाबाट चाहिँ जनप्रतिनिधिहरू मार्फत अथवा स्वास्थ्यकर्मी मार्फत जहाँ चाहिँ अब यो रोगसँगको लक्षण मिल्ने, अब तपाईँको रुगाखोकी, टाउको दुख्ने, रिङ्गटा लाग्ने, झाडा पखाला लाग्ने, होइन, यो कोभिडसँगको जुन सिम्टम मिल्छ त्यस्ता खालका बिरामीहरूलाई हामीले सूचना गरेर त्यहाँको जनप्रतिनिधि, त्यहाँको स्वयंसेविका, त्यहाँको स्वास्थ्यकर्मीहरूले हामी कहाँ खबर गर्नुहुन्छ, ल फलानु ठाउँमा चाहिँ यसरी चाहिँ बिरामी छ, एम्बुलेन्स पठाइदिनुहोस् भनेर हामीले त्यहाँबाट एम्बुलेन्स पठाएर यहाँ ल्याएर चाहिँ परीक्षण गर्छौँ। परीक्षण पश्चात उहाँहरूलाई अलिकता क्रिटिकल छ भने हामीले यहीँ आइसोलेसनमा पोजिटिभ आइसकेपछि आइसोलेसनमै राख्छौँ भने उहाँहरू अलिकता पोजिटिभ देखिए तापनि उहाँहरू घरमा हामी होम आइसोलेसनमै म्यानेज गर्छौँ भन्नेहरूलाई हामीले फेरि पुनः चाहिँ एम्बुलेन्सले घरसम्म लाने व्यवस्था गरिदिएका छौँ। र नेगेटिभ आउनुहरू त आफ्नो हिसाबले जानुहुन्छ भने पोजिटिभ आउनुलाई हामीले सकभर चाहिँ अन्य साधनभन्दा हामीले सकभर एम्बुलेन्समै हामीले घरसम्म पुर्याउने व्यवस्था गरेका छौँ। तथापि हाम्रो वडा चाहिँ 9वटा वडा र विकट धेरै टाढा टाढासम्म बस्ती फैलिएको कारणले एउटा एम्बुलेन्सले चाहिँ हामीलाई पर्याप्त छैन। तथापि हामीले त्यसलाई दिनरात नभनिकन हाम्रो चालक भाइले पनि आफ्नो स्वास्थ्यको लाई पनि एउटा जोखिममा राखेर भनौँ न सेवा सर्भिसमा उहाँले अहोरात्र खट्नु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र जुन हामीले मेस भित्रै आइसोलेसनभित्रै चलाएको थियौँ र पछि धेरै सहयोगी मनहरूले त्यहाँ खाद्यान्न, फलफुल, त्यसपछि दुध लगायत त्यहाँ आवश्यक पर्ने सामग्रीहरू पनि हामीलाई धेरै सहयोगी हातहरूले चाहिँ यहाँ सहयोग गर्नुभएको छ।
र पछि चाहिँ तपाईँको झुल, तन्ना, यो चाहिँ अन्य सामग्रीहरू पनि त्यहाँ आवश्यक सामग्रीहरू पनि सहयोग गर्नुभएको छ। म सम्पूर्णलाई यहाँहरूको मिडिया मार्फत सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हजुर चाहिँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, अनि यो आइसोलेसन व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
यसको हिसाबले जस्तो कोभिड लागेर आइसोलेसनमै आउनेहरू त आइहाल्नु भयो, उहाँहरूले यहीँ सेवा लिनुभयो होइन।
हजुर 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 हजुर
जो चाहिँ नि त्यो होम आइसोलेसनमा बस्नु भएको छ नि, उहाँहरूलाई चाहिँ यहाँहरूले कसरी चाहिँ सेवा दिनुभएको छ अथवा कसरी फलोअप गर्नुभएको छ, के छ उहाँहरूको?
हजुर हजुर एकदम राम्रो राम्रो कुरा सोध्नुभयो। कतिपय अवस्थामा हामीले अलि धेरै प्रकोप फैलिएको ठाउँमा चाहिँ एन्टिजेन चाहिँ स्थलगत हामीले वडा अध्यक्षहरूसँग समन्वय गरेर अथवा त्यहाँको स्वास्थ्यकर्मीहरूसँग समन्वय गरेर हामीले स्थलगत 9 नम्बरको हकमा, 5 नम्बरको हकमा, सुपिङमा स्थलगत पनि अलि धेरै ठुलो भोल्युममा महामारी फैलिएको हो कि भन्ने आशंका लागेको ठाउँमा हामीले स्थलगत चाहिँ एन्टिजेन परीक्षणहरू गरेका छौँ। त्योबाट जुन रिपोर्ट आइसकेपछि हामीले उहाँको घरायसी अवस्था अब छुट्टै कोठा म्यानेज गर्न सक्नुहुन्छ अथवा अलिकता सचेत परिवार फ्यामिलीहरू छ भने उहाँहरूले चाहिँ होम आइसोलेसनमै बस्नु भएको छ र होम आइसोलेसनमा बस्नु भए पनि उहाँहरूलाई हाम्रो पालिकाबाट दैनिक चाहिँ स्वास्थ्य शाखाबाट फोन मार्फत फलोअप हुन्छ। उहाँलाई के छ गाह्रो साह्रो, के छ अवस्था, के छ, कुनै दबाईहरू पुगेको छ कि छैन होइन, उहाँलाई गाह्रो भएर हामीले आइसोलेसनमा अथवा हस्पिटलमा रिफर गर्नुपर्ने छ कि त्यो कुरा चाहिँ हामी नियमित बुझ्छौँ होइन। अब त्यसपछि हामीले उहाँलाई गाह्रो भयो भन्यो भने अथवा त्यहाँबाट जानकारी आयो भने अथवा हामीले फोन मार्फत फलो गर्दाखेरि उहाँहरूले त्यस्तो हामीलाई जानकारी गराउनु भने चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ हामीले फरवार्ड गर्ने अथवा त्यहाँ चाहिँ पुर्याउने व्यवस्था गरेका छौँ। जुन कार्यपालिकाको बैठक बसिसकेपछि मलाई जिम्मेवारी दिनुभयो व्यवस्थापनको। हामीले व्यवस्थापनको बैठक बसेर हामीलाई आवश्यक पर्ने सामग्रीहरूको बारेमा होइन सम्पूर्ण हामीले लिस्ट गरेर औषधिदेखि लिएर त्यहाँ लत्ता कपडादेखि लिएर त्यहाँको आवश्यक पर्ने हरेक चाहिँ सामानहरूको हामीले माग गऱ्यौँ। त्यसपछि पालिकाले चाहिँ त्यसको लागि खरिद प्रक्रियाबाट उहाँले किनेर चाहिँ त्यहाँ हामीलाई ल्याइदिनु भयो होइन। त्यसपछि हामीले सञ्चालन गरेर कुनै समस्या आयो भने हामीले कार्यकारी सर, उपाध्यक्षज्यू, अध्यक्षज्यू, योजना त्यहाँ भनौँ न समग्र सरकारवालाहरूसँग हामी समन्वय गर्छौँ, छलफल गर्छौँ। उहाँहरूको पनि साथ सहयोग सल्लाह सुझाव हामीलाई एकदम पर्याप्त छ। अहिले चाहिँ अब यो बिचमा धेरै हामीलाई यो 25 अघि पनि मैले कुरा राखेको थिएँ, 25 बेडको हामीले आइसोलेसन सञ्चालन गर्दै गर्दा एकचोटि फुल भएको थियो त्यो। त्यसपछि हामीले तत्कालै बैठक बसेर 15 बेड हामीले बढायौँ। तथापि त्यसपछि हाम्रो अलिकता ग्राफ फेरि ओह्रालो लाग्ने क्रममा आयो। अघि मैले भने आजको बिहानको अवस्थासम्म अहिले 7 जना मात्रै हामीसँग थियो। त्यसपछि आज फेरि परीक्षण भएर कति 2-3 जना कति थपेको छ, त्यो चाहिँ मैले डाटा लिन बाँकी छ, आजको डेटको कुरा गर्दैछु म। त्यसपछि अहिले गाउँघरमा पनि गाउँ बस्तीमा पनि अलिकता पहिलाको भन्दा यो कोरोनासँग मिल्दोजुल्दो लक्षण भएको रुगा खोकी ज्वरो होइन, टाउको दुख्ने, यो झाडा पखाला लाग्ने, रिङ्गटा लाग्ने, पहिला एकचोटि चाहिँ यो सिजनल फ्लूको पनि बेला हो यो यतिखेर। तपाईँको किनभने पानी पर्ने, यो हामीले खाने पानीको मुहानहरू स्रोतहरू त्यति सुरक्षित छैन। त्यो कारणले पनि सबैले पानी अब फिल्टर गरेर उमालेर पनि खाँदैन। अब त्यो कारणले पनि अलिकता हाम्रो रुगाखोकी ज्वरोको दर चाहिँ एकदमै सबैतिर धेरै फैलेको थियो। अहिले आएर सबैतिर कम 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 हुँदै आएको छ। त्यसको यहाँ पनि हाम्रो जुन आइसोलेसनमा पनि त्यसको प्रभाव अनुसारले अलिकता कम भएको छ। अब जहाँसम्म लाग्छ अब यो चाहिँ अलिक कम कम हुँदै जान्छ भन्ने हाम्रो अनुमान हो। तथापि अब त्यसको फेरि बढ्यो भने हामीले त्यसको नेक्स्ट प्लान गर्ने, कसरी यसको व्यवस्थापन गर्ने भन्ने विषयमा थप अझै बैठक बसेर हामी त्यसको चाहिँ योजना बनाएर अगाडि बढ्छौँ। तर हालको अवस्थामा चाहिँ अब यो क्रमशः हामीलाई पनि यो कम हुँदै जान्छ, अलिक घट्दै जान्छ र हामी तैपनि कम हुन्छ भनेर लापरवाही गर्ने कुरो भएन। यो सुरक्षाको विधि, सुरक्षात्मक विधिहरू हामीले अपनाउने, अरूलाई अपनाउन लगाउने क्रममै हामी छौँ। हामी सबैले चाहिँ हातेमालो गरेर चाहिँ यसको विपत्तिको सामना गर्नलाई चाहिँ मद्दत पुगोस् भन्ने सम्पूर्णलाई मैले आग्रह गर्न चाहन्छु र यहाँहरूसँग यो चाहिँ अनुरोध गर्दै गर्दा र यो विपदको बेला, यो कोभिडको महामारीको बेलामा हामी अत्यावश्यक नपरिकन चाहिँ जथाभावी हिँडडुल नगरौँ, आफू पनि सुरक्षित हौँ, आफ्नो परिवारलाई पनि सुरक्षित राखौँ र समाजलाई पनि सुरक्षित राख्ने चाहिँ काममा यहाँहरू सम्पूर्णले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यस्तो अप्ठ्यारो बेलामा सुरक्षाकर्मीहरूले अहोरात्र खटेर शान्ति सुरक्षाको लागि र यो कोभिडको व्यवस्थापनको लागि पसलहरू खोल्ने समय, बन्द गर्ने समयमा उहाँहरूले चाहिँ जुन एउटा खटेर कामहरू गरिराख्नु भएको छ, त्यसको लागि पनि उहाँहरूलाई म वडा अध्यक्षको हैसियतले, आइसोलेसन व्यवस्थापन संयोजकको हैसियतले हार्दिक धन्यवाद भनेर भन्न चाहन्छु।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।